बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 239 पुग्यो। आज विजयादशमीको नवरात्रिको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै सरकारले घोषणा गर्यो बाढी पहिरो प्रभावित विपद संकटग्रस्त 12 जिल्लाका 41 क्षेत्र। ममता काफ्लेको मुद्दामा नरेश विरुद्ध हामीले थप प्रमाण फेला पारेका छौँ भन्दै प्रहरीले बतायो। अहिलेसम्म के के प्रमाण फेला परेका छन् यसबारेमा पुरै जानकारी। आज कुन कुन प्रदेशमा हुनेछ हल्कादेखि मध्यम वर्षा, मौसम सम्बन्धी पुरै जानकारी। दशैंका लागि काठमाडौँ ल्याइयो खसी बोका, आइतबारदेखि बिक्री गरिने। चितवन पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने दशैंपछि मलाई मुद्दा लगाउने तयारी गर्दैछन्, दशैंपछि मलाई जेलमा थुन्ने प्रयास गरिएको छ। लमजुङ जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटना, कतिजनाको मृत्यु भयो, कति क्षति भयो यसबारेमा पुरै जानकारी। त्रिभुवन विमानस्थलमा यात्रुको हुलिया हेरेर व्यवहार, जनताको आक्रोश, प्रचण्ड मत ल्याएर जितेको निर्वाचन क्षेत्रमा रासोपाका सभापतिलाई कार्यक्रम गर्न किन सकस पर्यो यसबारेमा पुरै जानकारी। मुगलिनमा स्थानीय र रासोपाका कार्यकर्ताबीच कसरी भएको थियो लफडा यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 11 करोड बढीको सुनसहित हेटौँडाबाट 2 जना पक्राउ। फिल्म खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्ने बोर्डको चेतावनी। आज कुन कुन नदीहरूमा पानीको भाव बढ्न सक्नेछ यसबारेमा पुरै जानकारी। नयाँ बस पार्कमा घर जानेहरूको ताती, दशैंमा बस चल्छ कि चल्दैनन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भोलिदेखि खसी बोका र च्याङ्रा बिक्री गर्ने। दूतावासले भन्यो आप्रवासी सवार ट्रकमा मेक्सिको सेनाले गोली चलाएको घटनामा नेपाली मारिएका छैनन्। दाउन्नेमा राति खुलेको राजमार्गमा फेरि पहिरो, नयाँ ट्रक खन्न थालियो। बाबुको हँसिया प्रहारबाट 27 वर्षीय युवकको मृत्यु। डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। माओवादीको जिकिर, ओली सरकार असफल भएको हामीले मात्र होइन सत्तारूढ दलकै नेताहरूले भन्दैछन्। बाढी पहिरो प्रभावितको पीडा, न बस्ने बासको ठेगान छ न खाने घाँसको, भूराजनीतिले प्रभाव बढ्दैछ, हामी कसैको हस्तक्षेप स्वीकार्दैनौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। बागमतीका विपद प्रभावित 45 पालिकालाई 5 करोड 80 लाख विपद कोषमा बागमतीमा मुख्यमन्त्री र मन्त्रीहरूको 15 दिनको तलब जम्मा गरिने। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गर्भवती हात्ती मृत भेटियो। बाढी पीडित किसानको गुनासो, स्याहार्ने बेलाको धान बाढीले लग्यो, अब के गर्ने थाहा छैन। सन् 2005 पछि समुद्रको तापमान दोब्बरले बढ्यो। ललितपुरका बाढी पीडितलाई महामारीको चिन्ता। मन्थली काठमाडौँ सडक फेरि अवरुद्ध। दशैं लागेपछि काठमाडौँमा कुन तरकारीको भाउ वात्तै बढ्यो, कुनको घट्यो यसबारेमा पुरै जानकारी। नेपालले कार्बन बिक्रीबाट प्राप्त गर्दैछ 1 अर्ब 60 करोड। विपद प्रभावित पालिकालाई बागमती सरकारको 5 करोड 80 लाख रुपैयाँ। पशुपति क्षेत्रमा बाढीले बगाएर ल्याएको फोहोर सफाई। बाढी पहिरोबाट क्षति भएका सडक र पुलको दशैं अगाडि मर्मत सम्भार गरिन्छ भन्दै मुख्यमन्त्री कार्कीले भने। पर्यटन मन्त्री र आन्दोलनरत क्याबिन क्रू बीचको वार्ता सकारात्मक। लेबनान, यमन र प्यालेस्टाइनमा भीषण बमबारी। इजरायल र अमेरिकी हमलाको प्रतिकारमा के गर्दैछ इरान यसबारेमा पुरै जानकारी। बाढी पहिरो अपडेट। काभ्रेमा सरकारी राहत प्रदान गर्न टोली परिचालन। लेबनानको सीमामा इजरायली सेनासँग झडप जारी छ भन्दै हिजबुल्लाहको भनाई। चाडपर्व लक्षित खाद्य पदार्थको निरीक्षण तथा अनुगमन र बालेन शाहको अहिले चारैतिरबाट किन विरोध भइरहेको छ, विरोध गर्ने व्यक्तिहरू को को हुन् यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरो अपडेटको प्रसङ्गबाट। अघिल्लो साता आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु भएको छ। 18 जना अझै बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। उनका अनुसार 178 जना घाइते भएका छन्। हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत गरी यातायात सञ्चालन गर्न आवश्यक अथक प्रयास भइरहेको प्रवक्ता तिवारीले बताए। यही असोज 12 गते आएको बाढी पहिरोले काठमाडौँ उपत्यका, काभ्रे लगायतका बागमतीमा ठूलो क्षति भएको छ। अहिलेसम्म बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 239 पुगिसकेको छ। बडादशैं एवं नवरात्रको तेस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। केही व्यक्तिहरूले भने गरिसकेका छन्। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकाले यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालयका पूर्व प्राध्यापक श्रीराम सापकोटाले जानकारी दिए। मार्कण्डेय पुराणमा चन्द्रघण्टायम यसम शाह अर्थात् जसको घण्टामा रहेको छ उनको नाम चन्द्रघण्टा हो भनी उल्लेख गरिएको छ। चन्द्रघण्टा देवीले शिरमा अर्ध चन्द्रका साथै घण्टा पनि धारण गर्ने भएकाले यो नाम रहन गएको सापकोटाले बताए। चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको हुन्छ। यस्ती देवीले अत्याचारी दानवी स्वरूपलाई नाश गर्ने विश्वास गरिन्छ। चन्द्रदेवीको पूजा आराधनाका दिन मणिपुर चक्रलाई ध्यान गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरिएका विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको वाल्मीकि विद्यापीठका उपप्राध्यापक चिन्तामणि भट्टराईले बताए। चन्द्रघण्टा देवीको स्वरूप सामान्य, शान्त एवं करुणामयी छ। गीत सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष आराधना गर्छन्। आजका दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना सहित ध्यान गर्नाले ललाटमा चमक प्राप्त हुने उनले सुनाएका छन्। नवरात्रको पहिलो दिन बिहिबार दशैं गरबा पूजाकोटमा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो भने घटस्थापनाको अर्थ देवीको ध्यान साधनामा स्थापित हुनु पनि हो भन्ने श्रीमद् देवी भागवत लगायतका पुराण एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। यही शास्त्रीय वचनका आधारमा धेरै भक्तजनले नवरात्रमा घर एवं शक्तिपीठमा देवीको साधना गरेर बिताउँछन्। दर्शक महानुभावहरू, आज नवरात्रको तेस्रो दिन हो भने चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। सरकारले बाढी पहिरो प्रभावित 12 जिल्लाका 41 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले बाढी पहिरोबाट प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारीको समितिले बाढी पहिरो र डुबानबाट बाढी प्रभावित विभिन्न जिल्लाका स्थानीय तहलाई विपद सङ्कटग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो भने सोही सिफारिसका आधारमा मन्त्रीपरिषद बैठकले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका स्थानीय तहमा पुनर्स्थापना पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ तीव्रता दिने गरिन्छ। त्यसका लागि खरिद प्रक्रिया पनि सरल हुन्छ। दर्शक महानुभावहरू, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहहरू कुन कुन हुन् त? नम्बर 1 पाँचथर फिलिम नगरपालिका, फालेलुङ गाउँपालिका र फाल्गुनन्द गाउँपालिका। नम्बर 2 ओखलढुङ्गा, चम्फादेवी गाउँपालिका र सुनकोशी गाउँपालिका। नम्बर 3 उदयपुर बेलबा नगरपालिका। त्यसैगरी बागमती प्रदेशमा नम्बर 4 धादिङ बेनीघाट रोराङ गाउँपालिका, नेत्रावती डबजोङ गाउँपालिका, धुनीबेसी नगरपालिका र गजुरी गाउँपालिका। नम्बर 5 दोलखा गौरीशङ्कर गाउँपालिका, बिगु गाउँपालिका र सैलुङ गाउँपालिका। नम्बर 6 रामेछाप मन्थली नगरपालिका, रामेछाप नगरपालिका, खाँडादेवी गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका, सुनापति गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका, गोकुलगञ्ज गाउँपालिका र उमाकुण्ड गाउँपालिका। नम्बर 7 सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका। नम्बर 8 ललितपुर बागमती गाउँपालिका, कन्जेसियम गाउँपालिका र गोदावरी नगरपालिका। नम्बर 9 काभ्रे प्लाञ्चोक रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका, नमोबुद्ध नगरपालिका, बेथानचोक गाउँपालिका, मण्डन देउपुर नगरपालिका, चौरी देउराली गाउँपालिका र महाभारत गाउँपालिका। नम्बर 10 सिन्धुली गोलान्जोर गाउँपालिका, सुनकोशी गाउँपालिका र फिक्कल गाउँपालिका। नम्बर 11 मकवानपुर इन्द्र सरोवर गाउँपालिका र बकैया गाउँपालिका। नम्बर 12 चितवन भरतपुर महानगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिका। यी स्थानीय तहमा पर्ने राजमार्गमा क्षति भएको, सडक सञ्जाल विच्छेद भएको, नदीको तटीय क्षेत्र डुबानमा परेको, पुल बगाएको, विद्युत र टेलिफोनको टावर तथा पशु चौपाया र कृषि क्षेत्रमा क्षति पुगेकाले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको प्रवक्ता गुरुङले जानकारी दिए। दर्शक महानुभावहरू, ममता काफ्ले हत्या प्रकरणमा एउटा ठूलो अपडेट आएको छ। ममता काफ्ले भट्ट अमेरिकामा गायब भएको मुद्दामा अझै केही धेरै प्रश्नहरू अनुत्तरित छन्। पेसाले नर्स रहेकी 28 वर्षीय ममता हराएको भन्दै उनका पति नरेश भट्टले गत अगस्त 5मा प्रहरीमा उजुरी दर्ता गराएका थिए। तर उनी बाहेक अन्यले ममतालाई अन्तिम पटक जुलाई 28मा देखेका थिए। प्रहरीले नरेशलाई गत अगस्त 22मा पक्राउ गरेको थियो भने उनी अझै पनि प्रहरी हिरासतमा नै रहेका छन्। न्यायाधीशले नरेश समुदायका लागि खतरा रहेका आवश्यक प्रमाण भएको भन्दै उनलाई धरोटीमा रिहा गर्न अस्वीकार गरेका थिए। उनीमाथि ममताको हत्या गरी शव लुकाएको आरोप लगाइएको छ। यस विषयमा डिसेम्बर 9 देखि सुनवाई सुरु हुँदैछ। त्यसअघि आगामी बिहिबार उनी पुनः अदालतमा उपस्थित हुनेछन्। उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै रिट निवेदन दर्ता गराएका छन् भने यही विषयमा अदालतले आफ्नो फैसला सुनाउनेछ। अमेरिकी सञ्चार माध्यमका अनुसार रिट निवेदनमा नरेशका वकिल साले बेन अब्राहमले उनलाई कहिले पनि ममता हराएको उजुरी दर्ता गर्न नभनिएको दावी गरेका छन्। त्यसैले अगस्त 2मा वेलफेयर चेकका क्रममा नरेशले उजुरी दर्ता नचाहेको भन्ने कमनवेल्थको दावी सहित नभएको वकिलको तर्क छ। नरेशलाई पक्राउ गर्न थुप्रै गलत भनाइहरू प्रयोग गरिएको उनले दावी गरेका छन्। उनले आफ्नो निवेदनमा उनले कमनवेल्थकी वकिल एमी एसवर्थलाई मानसास पार्क प्रहरी क्याप्टेन स्टेभन लभिङले पठाएको पत्रको विषयमा जिकिर गरेका छन्। पत्रमा क्याप्टेन लभिङले डिटेक्टिभ भेन्चुरासँग आपराधिक उजुरीबारेमा छलफल गरेका छन्। पत्रमा ममताको शवलाई घरबाट घिसारेर अथवा घसिटेर बाहिर लगेको उल्लेख गरेको विषयलाई नरेशका वकिलले जोड दिएका छन्। गलत भनाइ बिना नरेश विरुद्ध पक्राउ पुर्जी जारी हुने थिएन र उनी विरुद्ध कुनै पनि मुद्दा नै हुने थिएन।
उनलाई धरोटीमा रिहा गर्नुपर्छ, वकिल अब्राहमले रिट निवेदनमा उल्लेख गरेका छन्। यता शुक्रबार मनसास पार्क प्रहरी मारियो लुगोले सञ्चार माध्यमसँग कुराकानी गर्दै नरेश भट्ट विरुद्धको मुद्दा प्रमाणमा आधारित भएको स्पष्ट पारेका थिए। हामीसँग यो विषयमा थप प्रमाणहरू छन्। यति बेलामा नरेशका वकिलले हामीलाई सबलाई घरबाट कसरी निकालियो भन्ने विषयमा घेरिरहेका छन्, तर यो हामीसँग भएका प्रमाणहरूको एक अंश मात्र हो। यो मुद्दामा यस्ता थुप्रै प्रमाणहरू छन् भन्दै उनले भने, यसबारेमा अनुसन्धान सुरु भएता एक दर्जनभन्दा बढी सर्च वारेन्ट जारी भएर 10वटा भन्दा बढी स्थानमा ममता हराएको विषयमा खोजी गरिएको पनि उनले जानकारी दिए। हामीले कुकुरको प्रयोग गरेर पनि खोजी गरेका छौँ। उनले भने, हामीले करिब 30वटा सर्च वारेन्टका लागि निवेदन दिएका छौँ। उनले सर्च वारेन्टहरू दम्पतिको घर, कारको तथ्याङ्क, बैंकबाट आर्थिक अवस्था, फोनको रेकर्ड, जीपीएस लगायतका विषयमा भएको बताए। यसमध्ये नरेशको एउटा भिडियो प्रमाण निकै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। नरेश केही स्थानमा भएको भिडियो हाम्रा लागि निकै सहयोगी बन्यो। उनले भने, हामीलाई यस विषयमा थप जानकारी प्राप्त भइरहेको छ। हामी यस विषयमा केन्द्रित भइरहेका छौँ। हामीले थुप्रैजनासँग सोधपुछ पनि गरेका छौँ। केहीलाई त फेरि बोलाएर पनि सोधपुछ गरिएको छ। उनले विभिन्न स्थानमा खोजी गरे पनि पानीमा भने खोजी हालसम्म नगरिएको बताए। हामीलाई प्राप्त सूचना र नरेशले बयानमा भनेका केही कुराले ममताको शव पानीमा हुन सक्ने पनि आशंका गरिएको छ। प्रहरी प्रमुख मारियो लुगोले भने, प्रहरीलाई प्राप्त भएको सूचना र नरेशको जीपीएस लोकेसनलाई त्यसलाई मिलान गर्ने प्रयास पनि गरिएको लुगोको भनाइ छ। उनले आगामी दिनमा थप खोजी कार्य गर्ने तयारी भइरहेको जानकारी दिए। केही मानिसहरूले सामाजिक सञ्जालमा ममता अझै जीवित नै रहेको दावी गरिरहेका छन्। लुगोले भने, तर मलाई लाग्दैन उनी जीवित छन्। त्यसलाई प्रमाणित गर्ने कुनै आधार छैन। यो केसलाई निष्कर्षमा पुर्याउन हामी प्रयासरत छौँ। हामी ममतालाई न्याय दिन चाहन्छौँ भन्दै उनले बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा बिहानदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको थियो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशभर मनसुनी वायुको प्रभाव छ। देशको पूर्वी र मध्य भागमा बंगलादेशको उत्तरी भूभाग तथा भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको विभागले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकामा दशैंका लागि खसी बोका भित्राएको छ। कम्पनीले शनिबार थापाथलीमा खसी बोका झारेको हो। हरेक वर्ष जस्तै आइतबारदेखि सहुलियत मूल्यमा बिक्री सुरु गर्ने तयारी कम्पनीको छ। यस वर्षका जिउँदो खसी बोकाको मूल्य 670 रुपियाँ प्रति केजी निर्धारण भएको छ भने स्याङ्राको 1230 तोकिएको छ। यो मूल्यमा 10% छुट दिने कम्पनीले जनाएको छ। आज खसी बोका थापाथलीमा झारिए पनि च्याङ्रा भने ल्याइएको छैन। यो वर्ष 1000देखि बढीमा 1500 वटा खसी बोका र 300 कालो च्याङ्रा ल्याउने तयारी कम्पनीको छ। र साथमा दशैंका लागि काठमाडौँ खसी बोका ल्याइएको छ भने आइतबारदेखि बिक्री थालिने बताइएको छ। दर्शक महानुभावहरू, ती खसी बोकाको तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सरकारले दशैं पछाडि मुद्दा लगाउने र पक्राउ गर्ने तयारी गरिरहेको बताएका छन्। आज एक कार्यक्रममा सहभागीहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। सुनवाईमा सहभागी एकजना युवाले संसदमा खाली कागज देखाएर सहकारी ठग करार गर्न खोज्नेलाई मानहानिको मुद्दा हाल्न दिएको सुझावको जवाब दिने क्रममा रविले यस्तो बताएका हुन्। तनहुँ स्थित रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रका प्रकाश श्रेष्ठले गगन थापालाई मानहानिको मुद्दा लगाउन रविलाई सुझाव पनि दिएका थिए। श्रेष्ठले सहकारी ठगेको प्रमाण भन्दै खाली कागज देखाएर संसद अवरुद्ध गर्नेले छानबिन समितिलाई प्रमाण दिन नसकेको भन्दै रविले क्लिन चिट पाइसकेको पनि जिकिर गरेका छन्। यसबारेमा रवि लामिछानेले पनि जवाब दिएका छन्। रवि लामिछानेले सहकारी ठगीको जसरी गरिमामय संसद घेराबन्दी गरे, घोक्रो फुलाई फुलाई खाली कागज देखाएर प्रमाण मसँग छ भनेको सुनेका थियौँ, खै प्रमाण? अहिले नेपाली कंग्रेसका महामन्त्री गगन थापा अथवा नेपाली कंग्रेसका अन्य कुनै नेताले पनि केही पनि प्रमाण दिन सकेका छैनन्। अहिले ममाथि मुद्दा हाल्ने प्रयास गरिएको छ। दशैं पछाडि मलाई मुद्दा लगाउने तयारी गरिरहेका छन्। म पक्राउ पर्न सक्छु। म पक्राउ परे भने तपाईँहरूले अचम्म नमान्दा हुन्छ। अहिले सरकारमा रहेका केही व्यक्तिहरूले मलाई पक्राउ गर्ने चलखेल सुरु गरेका छन्। म पक्राउ पर्न सक्छु भन्दै रवि लामिछाने स्वयंले बताएका छन्। काठमाडौँबाट लमजुङ जाँदै गरेको हाइलक्स गाडी आज बिहान नुवाकोटको काफल डाँडामा दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजना पुरुषको अवस्था गम्भीर छ। बा 14 च 3855 नम्बरको गाडी आज बिहान करिब 8 बजे टोखा छरे सडक खण्डबाट करिब 500 मिटर तल खस्दा एक पुरुषको मृत्यु भएको हो। उनको शनाखत नभएको प्रहरीले बताएको छ। यही असोज 11 र 12 गते भएको भारी वर्षाका कारण पहिरो जाँदा नागढुङ्गातर्फको बाटोमा घन्टौं जाम हुने र जोखिमपूर्ण पनि भएको भन्दै धेरै सवारी चालकहरूले टोखा छहरे सडक प्रयोग गर्ने गरेका छन्। आज दुर्घटना भएको गाडी पनि टोखा छहरे सडक प्रयोग गरेर काठमाडौँबाट लमजुङ जाँदै थियो। उक्त गाडी हाइड्रो पावरको भएको प्रहरीले जनाएको छ। गाडीमा 4 पुरुष र 2 महिला गरी जम्मा 6 जना थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अहिले चारैतिरबाट चर्को विरोध भइरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले केही पनि काम गरेनन्, विपदका बेलामा केही पनि काम गर्न सकेनन् भन्दै विभिन्न नेता तथा कार्यकर्ताहरूले भने अहिले बालेन शाहको विरोध गरेका हुन्। यता बालेन शाहले भने आफ्नो गर्ने काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका व्यक्तिहरूलाई सहयोग गरिरहेका छन्, उद्धार र राहतमा जुटिरहेका छन्। बाहिरका स्थानीय तहलाई पनि उनले बारम्बार सहयोग गरेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले काम गर्दा गर्दै पनि अहिले केही दलका नेता तथा कार्यकर्ताहरूले भने चर्को विरोध गरेका छन्। यसमा नेकपा एमालेका नेताहरूको पनि हात छ। नेकपा एमालेका नेताहरूले पनि अहिले बालेन शाहको चर्को विरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र बारम्बार विरोध गर्ने पार्टीमा नेकपा एमाले नै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अन्य नेताहरूले समेत बालेन शाहको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, त्रिभुवन विमानस्थलमा यात्रीको हुलिया हेरेर व्यवहार गर्ने गरेको पाइएको छ। विमानस्थलका कर्मचारी त्यहाँका प्रहरी प्रशासनले हुलिया हेरेर व्यवहार गर्ने गरेका छन्। कोही व्यक्तिले राम्रो हुलिया बनाएको छ भने उहाँलाई राम्रो व्यवहार हुन्छ। कसैको सामान्य हुलिया छ अथवा केहीको नराम्रो हुलिया छ भने उहाँहरूलाई नराम्रो व्यवहार गर्ने गरेको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक यात्रुहरू जाने गरेका छन्। कोही भिआइपीहरू विदेश जान्छन्, कोही धनी व्यक्तिहरू विदेश जान्छन्। धनी व्यक्तिहरू जाँदा राम्रो कपडा लगाएको र राम्रो हुलिया भएका व्यक्तिहरूलाई राम्रो व्यवहार गरेको देखिएको बताइएको छ। र साथमा जो श्रम गर्नका लागि विदेश जान्छन्, श्रम गर्न जाने व्यक्तिहरूको हुलिया सामान्य हुन्छ। उक्त व्यक्तिहरूलाई विमानस्थलमा दुःख दिएको बताइएको छ। भ्रमणमा जाने व्यक्तिहरूलाई समेत विमानस्थलमा हेला गरिएको बताइएको छ। दर्शक महानुभावहरू, प्रचण्ड मत ल्याएर जितेको निर्वाचन क्षेत्रमा रासपाका सभापतिलाई कार्यक्रम गर्न किन सकस परिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफ्नै निर्वाचन क्षेत्रमा सार्वजनिक कार्यक्रम गर्न सकस पर्न थालेको छ। कास्कीको पोखरामा भएको पार्टीको कार्यक्रममा विरोधको सामना गरिरहेका लामिछाने चितवन 2 पर्ने मुगलिनमा शुक्रबार विवादित हुन पुगेका हुन्। सहकारीको रकम अपचलन प्रकरणमा गोर्खा मिडियामा पुगेको रकम प्रायोजनमा अथवा प्रयोजनमा लामिछानेको संलग्नता देखाउँदै संसदीय छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेपछि झनै सकस बढ्न थालेको छ। उनले बारम्बार सहकारी ठगीमा आफू संलग्न नरहेको तर समितिले रकम प्रयोजनमा नाम राखेर कारबाही सिफारिस गरेका कारण आफूलाई हुने दण्डको भागीदार बन्न तयार रहेको पनि बताइरहेका छन्। यद्यपि उनका सार्वजनिक कार्यक्रम स्थल बाहिर कालो ब्यानर र विरोधसहितका नाराबाजी भने रोकिएका छैनन्। मुगलिनमा पनि सोही प्रकारको दृश्य देखा परेको थियो। कालो ब्यानरमा विभिन्न नारा लेखी एउटा समूह कालो मास्कसहित नाराबाजीमा उत्रिँदा रासोपाका कार्यकर्तासँग घम्साघम्सी र भनाभन समेत भएको थियो। तर स्थितिलाई प्रहरीले सम्हालेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। लामो समयसम्म विरोध वा झडप हुने स्थिति हुन दिएनौं, त्यसलाई नियन्त्रणमा लिन प्रहरी सफल भयो। चितवन 2मा लामिछाने गत निर्वाचन र उपनिर्वाचन दुवैमा गरी प्रचण्ड बहुमत ल्याएका थिए। अहिले सोही क्षेत्रमा उनको विरोध सुरु हुन थालिसकेको छ। मकवानपुरको हेटौँडाबाट 11 करोड बढीको सुन बरामद गरिएको छ। हेटौँडा 15 रातेमाटे चौकीबाट 8 किलो 43.97 ग्राम सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार सो सुनको बजार मूल्य 11,43,57,878 रुपैयाँ 650 पैसा रहेको छ। सो परिणामको सुन सहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी परीक्षक विश्वराज खड्काले जानकारी दिए। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला दिगन्ची थाना पुजारबाडी बस्ने वर्ष 25 को अभिषेक अजिनाथ कुटी र सोही स्थान बस्ने वर्ष 27 को राहुल भिट्टीहालबाट रहेका छन्। एसपी खड्काका अनुसार असोज 19 गते बिहानको 3 बजेको समयमा विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरका कार्यालयबाट खटिएको प्रहरी टोलीले हेटौँडा 15 रातेमाटे चोकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा पथैलाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 02 047 प 7503 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा सुन बरामद भएको थियो। शङ्काका आधारमा स्कुटर रोकी चेक जाँच गर्दा वार्ड र कुटीले शरीरको विभिन्न भागमा लुकाएर सुन ल्याएको भेटिएको एसपी खड्काले बताए। उनीहरूले टेपको सहायताले बाँधेर शरीरमा रुमालले बेरेर बिस्कुटको आकारको 8 थान सुन फेला पारेको एसपी खड्काले बताए। खड्काका अनुसार उनीहरूले जनकपुरबाट सुन लिएर पथलैयासम्म बसमा आएका थिए। पथलैयाबाट भने उनीहरू स्कुटरमा हेटौँडातर्फ आउँदै गरेका थिए। उनीहरूले काठमाडौँको गौशालामा सुन बुझाउने गरी जाँदै गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको एसपी खड्काको भनाइ छ। बरामद भएको सुन र पक्राउ परेका कुटी र बारलाई थप अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाउने तयारी गरिएको एसपी खड्काले बताए।
मोबाइलबाट फिल्मका महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा अपलोड गर्ने दर्शकलाई त्यसो नगर्न चलचित्र विकास बोर्डले आग्रह गरेको छ। बोर्डले सूचना जारी गर्दै प्रतिलिपि अधिकार उल्लङ्घन गर्नेलाई कानुनी कारबाहीको चेतावनी समेत दिएको छ। यति बेलामा बेहुली फ्रम मेघौली सहित अन्य फिल्मका दृश्य खिचेर टिकटक, रिल्स लगायतका सामाजिक सञ्जालमा पोस्ट गरिएको भन्दै निर्माताले गुनासो गरिरहेका छन्। टिकटकमा यी फिल्मका महत्त्वपूर्ण दृश्य नै अपलोड गरिएको भेटिएको छ। बोर्डले भनेको छ, हाल नेपालमा प्रदर्शनरत नेपाली चलचित्रको मुख्य मुख्य अंशहरूको भिडियो सामाजिक सञ्जालभरि व्याप्त भइरहेको सम्बन्धमा बोर्डको ध्यानाकर्षण भएको छ। चलचित्रको मुख्य अंशहरूको अनाधिकृत दुरुपयोगबाट चलचित्र निर्माताहरूको लगानी तथा यसमा सम्बद्ध सम्पूर्ण मेहनत डुब्न जाने अवस्थामा रहने बोर्डको भनाइ छ भने अर्काको सृजना तथा सम्पत्तिको गैरकानुनी रूपमा विभिन्न डिजिटल माध्यमबाट अथवा माध्यममा अपलोड गर्नु कानुनी रूपमा दण्डनीय अपराध रहेको बोर्डले बताएको छ। त्यस्ता दृश्य अपलोड गरेको पाइमा प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार त्यस्तो काममा प्रयोग गरिएको उपकरण जफत हुनुका साथै दण्ड जरिवाना र क्षतिपूर्ति समेत गर्नुपर्नेको तर्फ बोर्डले सचेत गराएको छ। फिल्म हलभित्र मोबाइल क्यामेरा लगायतका कुनै पनि किसिमका भिडियो खिच्ने सामग्रीको प्रयोग नगर्नु नगराउन समेत बोर्डले आग्रह गरेको छ। दर्शकले मोबाइलबाट फिल्म खिच्ने गरेको गुनासो बढ्न थालेपछि बोर्डले हल सञ्चालकको छाता संस्था चलचित्र सङ्घलाई निर्देशनसहितको पत्र काटेको अध्यक्ष दिनेश डीसीले बताए। कडे खडाउ गर्नु भनेर पत्र पठाएका छौँ भन्दै उनले भनेका हुन्। दर्शक महानुभावहरू, आज देशभरका नदीहरूको अवस्था के कस्तो रहेको छ त? देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्य भागमा बंगालको उत्तर भूभाग तथा भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। बाढी पूर्वानुमान महाशाखाले अहिलेको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली यसका सहायक नदीहरू साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको बताएको छ। आज झापा, ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक, लमजुङ, कास्की, बागलुङ, रोल्पा, दाङ, बाँके र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव भने बढ्ने पूर्वानुमान गरिएको छ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने र सामान्य घटबढ हुने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाई राख्न महाशाखाले अनुरोध गरेको छ। दशैं सुरु भएसँगै राजधानी छाड्ने क्रम बढ्न थालेको छ। काठमाडौँको नयाँ बस पार्क लगायतका लामो दूरीका गाडी लाग्ने स्थानहरूमा बिहानैदेखि यात्रुको चहलपहल छ। लगातार वर्षाको कारण बाढी पहिरोका कारण विभिन्न सडकहरू अवरुद्ध रहेकाले यसपालि सरकारले सोमबारदेखि नै रुट पर्मिट खुला गरिदिएको थियो। बाढीले उपत्यका बाढी प्रभावित भएका कारण पनि यसपालि दशैं लाग्नुभन्दा अगाडिदेखि नै काठमाडौँ छाड्नेहरू बढेका छन्। यसपालिको दशैंमा 18 लाखभन्दा बढी मानिसहरूले काठमाडौँ छाड्ने अनुमान थियो। यद्यपि पानी पर्ने क्रम जारी रहेकाले त्योभन्दा कम मानिसहरूले राजधानी छाड्न सक्ने आकलन पनि छ। अवरुद्ध सडकहरू चाँडै खुलाउन जनशक्ति खटाइएको छ। केही सडकहरू दशैं अगाडि नखुल्ने समेत भनिएको छ भने अवरुद्ध सडकहरू छलेर विभिन्न वैकल्पिक मार्गहरू पनि खुला गरिएको छ। त्यहाँ अहिले के कस्तो अवस्था छ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। अमेरिका स्थित नेपाली दूतावासले मेक्सिको र ग्वाटेमालाको सिमानामा रहेको गोलाबारीमा सबै नेपाली सुरक्षित रहेको बताएको छ। बुधबार नेपाली सहित 33 जना प्रवासी चढेको ट्रकमा ग्वाटेमालाको सिमानामा मेक्सिको सेनाले गोली चलाएको थियो भने गोलाबारीमा 6 जना मारिएको मिडिया रिपोर्टहरूले सार्वजनिक गरेको थियो। शनिबार वक्तव्य जारी गर्दै अमेरिका स्थित नेपाली दूतावासले ट्रकमा सवार सबै नेपाली सुरक्षित रहेको जनाएको छ। दूतावासका अनुसार ट्रकमा 11 जना नेपाली सवार रहेको र अहिले उनीहरू सबै मेक्सिको प्रहरीको हिरासतमा छन्। सबै 11 जना नेपाली नागरिक अहिले मेक्सिको अध्ययन कार्यालयको हिरासतमा छन्। नेपाली कोही पनि मारिएका छैनन्। शनिबार दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ, आप्रवासी सवार ट्रकमा मेक्सिको प्रहरीले अन्धाधुन गोली चलाएको भन्ने खबरहरू सार्वजनिक भएपछि दूतावासले त्यसमा ध्यानाकर्षण भएको बताएको छ। बुधबार मेक्सिको सेनाले चियप स्थित हुक्सलामा नेपाली सहित 33 जना आप्रवासी बोकेको ट्रकमा गोली चलाएको थियो। घटनामा 6 जना मारिएको भए पनि मारिनेहरू कुन देशका हुन् भन्ने सार्वजनिक भएको छैन। अरू 12 जना घाइते समेत भएका थिए। सेनाले ट्रकसँगै आइरहेका बाँकी दुई सवारी साधनबाट गोली चलेको आवाज सुनेकाले तत्काल जवाब फर्काएको स्पष्टीकरणमा भनेको थियो। यद्यपि ट्रकमा हतियार भेटिएको नभेटिएको भन्ने बारेमा भने मेक्सिको रक्षा विभागले कुनै पनि विषय सार्वजनिक गरेको छैन। अवैध बाटोबाट अमेरिका छिर्नेहरूले धेरैजसो उक्त रुट प्रयोग गर्ने गरेको बताइन्छ। त्यही बाटो हुँदै अवैध वस्तु तस्करी हुने गरेको र त्यसमा आप्रवासीलाई समेत प्रयोग गर्ने गरेको भेटिने विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आप्रवासी सवार गाडीमाथि गोली चलेको यो पहिलो घटना भने होइन। पहिरोका कारण अवरुद्ध पृथ्वी राजमार्गको नवलपरासी पश्चिम खण्ड दाउन्नेमा बिहान 5:10 बजेदेखि पूर्ण रूपमा अवरुद्ध छ। पहिरोका कारण बन्द भएर खुलेको केही बेरमै फेरि पहिरो जाँदा बिहानदेखि पूर्ण रूपमा यातायात बन्द भएको हो। नवलपरासी पश्चिमकी प्रमुख जिल्लाधिकारी स्किम श्रेष्ठका अनुसार पुरानो ट्र्याकमा पहिरो झर्ने क्रम नरोकिएपछि नयाँ ट्र्याक खोल्ने काम थालिएको छ। यसका लागि अझै केही समय लाग्ने भएकाले राजमार्ग खुल्न अझै केही समय लाग्नेछ। हामी प्रयास गर्दैछौँ, प्राविधिक समस्या भएन भने 1.5-2 घण्टामा खुल्छ भन्दै उनले भनिन्। पहिरोका कारण काठमाडौँ र पूर्वबाट पश्चिमतिर गएका झण्डै 700 गाडी दाउन्नेमा रोकिएर बसेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। मदिराले मातेका बाबुले आफ्नो छोरालाई हँसियाले प्रहार गर्दा मर्स्याङदी गाउँपालिका 2 का 27 वर्षीय सोमबहादुर तामाङको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार शुक्रबार बेलुका बाबु छोरासँगै बसेर मदिरा सेवन गरेका थिए। त्यसपछि उनीहरूबीच विवाद भएको थियो। 57 वर्षीय सन्तबहादुरले प्रहार गरेको हँसियाले सोमबहादुरको घाँटीमा गम्भीर चोट लागेपछि उपचारार्थ अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको हो भने अभियुक्तलाई हिरासतमा लिएर कानुनी कारबाही प्रारम्भ भएको छ। मृतककी एक छोरी र श्रीमती छन्। समयमा अस्पताल पुर्याउन सकिएको भए निजको ज्यान जोगिन सक्ने तामाङका छिमेकीले बताएका छन्। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई चितवन लैजाने क्रममा आज बिहान उनको मृत्यु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको बताएका छन्। नेपाल टेलिकमको इन्टिग्रेटेड नेटवर्क अपरेसन सेन्टरमा अनुगमन एवं निरीक्षणका क्रममा उनले डिजिटल नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको उनले बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाललाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएकाले मन्त्रालयले सोहीअनुसार डिजिटल नेपालका लागि नीति बनाउन छलफल प्रारम्भ गरिसकेको बताए। उनले डिजिटल नेपाल सफल पार्न महत्त्वपूर्ण भूमिका एनसिटीले निर्वाह गर्नुपर्ने भन्दै डिजिटल नेपालको लागि पूर्वाधार विकास गर्न निर्देशन दिए। उनले स्थानीय तह, प्रदेश र केन्द्र सरकार तीन तहकै सरकारले डिजिटल नेपालको फ्रेमवर्कलाई प्राथमिकतामा राखे आम नागरिकले सरकारी सेवा सुविधा नलिन कठिनाई भोग्नु नपर्ने बताए। 10 ठाउँमा चार्नुपर्ने अवस्था डिजिटल नेपालपछि अन्त्य हुने र एकै ठाउँबाट सबै कामहरू गर्न सकिने उल्लेख गरे। उनले खर्चको कमी र भ्रष्टाचारको अन्त्य पनि डिजिटल नेपालबाटै सम्भव रहेको बताए। अहिले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा हो भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार 100 पुरा दिन नहुँदै असफल भइसकेको निष्कर्ष निकालेको छ। बाढी पहिरोले देशभर विपत्ति आउँदा सरकारको भूमिका शून्य देखिएपछि माओवादीले सरकार असफल भएको निष्कर्ष निकालेको हो। माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटासँगै प्रचण्डले भने, हामी मात्र होइन, सत्तारूढ दलका पार्टीका नेताहरूले पनि सरकार असफल भयो भन्दै आइरहेका छन्। अहिले झन् यो विपदका बेलामा सरकारको उपस्थिति कतै पनि देखिएको छैन। विपदको बेलामा जनस्तरबाटै पहल हुँदा पनि सरकारको पहल कदमी शून्य बराबरको भयो। राज्य संयन्त्र कर्तव्य विमुख जस्तो भयो। मौसम विभागले पूर्व सूचना दिँदा पनि सरकारले व्यवस्था गरेकै कारणले ठूलो क्षति भएको उनको भनाइ छ। उनले भने, विज्ञहरूले असोज 7 गतेदेखि नै भनेका थिए, तर सरकारमा रहेकाहरूले व्यवस्था गरे। यो हदसम्मको सरकारको व्यवस्था डरलाग्दो र चिन्ताजनक छ। यदि समयमा सरकार सचेत भएको सरकारले आफ्नो संयन्त्र परिचालन गरेको भए क्षति न्यून गर्न सकिन्थ्यो, तर सरकारको ध्यान त्यता केन्द्रित नै भएको पाइएन। सरकार र सरकारी संयन्त्रले गल्तीलाई सुधार गरेर समीक्षा गर्दै तुरन्त खोज उद्धार, राहत र पुनर्स्थापनामा लाग्नुपर्ने बताए। सरकार असफल भएको निष्कर्ष निकालेको माओवादीको अबको भूमिका कस्तो हुन्छ भन्ने जिज्ञासामा सापकोटाले भने, हामी मात्र होइन, सत्तारूढ पार्टीहरूकै नेताहरूले भनिरहेका छन् कि हामी विपदको घडीमा हाम्रो सबै पार्टी पङ्क्तिहरू परिचालित छन्। माओवादीले अहिले सरकारलाई राहत उद्धारको काम गर्ने गरेको छ भन्दै प्रचण्डले बताए। दर्शक महानुभावहरू, बाढी पहिरो प्रभावितको पीडा नै पीडा सुनिएको छ। न बस्ने बासको ठेगान छ, न खाने गाँसको। अहिले बाढी पीडितहरूले आफ्नो वासस्थानको घरहरू गुमाएका छन्। घरहरूलाई बाढी पहिरोले ध्वस्त बनाएको छ। उक्त ध्वस्त बनाएका घरहरूलाई बनाउन सरकारले अहिले पहल कदमी नथालेको उक्त बाढी पीडितहरूले बताएका छन्। अहिले न खाने गाँसको व्यवस्था नै छ। घरभित्र भएका हाम्रा सबै खाने सामानहरू, भाँडाकुँडाहरू, सबै खाद्य पदार्थहरू बाढीले बगाएर लग्यो। अब हामीले कहाँ बसेर के खाने? सरकारले यसबारेमा अहिलेसम्म कुनै पनि ठोस निर्णय गरिसकेको छैन। हामीलाई बचाउ बचाउ भनेर गुहार गर्दा पनि हामीलाई सरकारले बचाउन सकेन। हामीले हारगुहार गरेकै हो। सरकारले हामीलाई न त राहत नै दिएको छ, न त खानेकुरा नै दिएको छ, न त बस्नको लागि बास नै दिएको छ। हामी बाहिर बसेर अलिअलि यताउताबाट मागेर भए पनि खाइरहेका छौँ। सरकारले यसबारेमा हाम्रो माग सुन्नै पर्छ। सरकारले चाँडोभन्दा चाँडो हाम्रो व्यवस्था गरिदियोस् भन्दै बाढी पीडितहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालले बाह्य हस्तक्षेप अस्वीकार गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै विश्वमा भूराजनीतिले प्रभाव पार्दै गइरहेको बताए। उनले भने, हामी कसैको हस्तक्षेप स्वीकार्दैनौँ, त्यसको विरुद्धमा छौँ। अरू कुनै देशले अर्कालाई पनि गर्न हुँदैन भन्ने पक्षमा छैनौँ। आफ्नो देशको भविष्य त्यहीको जनताले निर्धारण गर्ने हो। हामी हाम्रो दुईवटा छिमेकीहरूसँगको सम्बन्धलाई प्राथमिकता दिन्छौँ र उनीहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। दुवैसँग बराबर सम्बन्ध राख्न चाहन्छौँ, तर हाम्रो देशको राष्ट्रिय हितको पक्षमा भने अडान लिन्छौँ। उनले आफूहरू स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्ने बताए।
बागमती प्रदेश सरकारले विपद जोखिमयुक्त प्रदेशका 45वटा स्थानीय तहलाई 5 करोड 80 लाख रुपियाँ आर्थिक सहायता प्रदान गर्ने भएको छ। 10 देखि 13 असोजको भीषण वर्षाका कारण बाढी पहिरोले क्षति पुर्याएको 45वटा पालिकालाई 3वटा क्लस्टर बनाएर प्रदेश सरकारले रकम उपलब्ध गराउने निर्णय गरेको हो। हेटौँडामा बसेको मन्त्री परिषद बैठकले 7वटा स्थानीय तहलाई 20 लाख, 12वटा स्थानीय तहलाई 15 लाख र 26वटा स्थानीय तहलाई 10 लाखका दरले रकम दिने निर्णय भएको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिए। लामिछानेका अनुसार उक्त रकम सम्बन्धित पालिकाले राहत वितरण लगायतका विपदको क्षेत्रमा खर्च गर्न सक्ने गरी रकम निकासा गर्न लागि हो। उक्त रकम प्रदेश विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहको विपद व्यवस्थापन कोषमा पठाइने उनले बताए। मन्त्री परिषदले प्रदेश विपद व्यवस्थापन कोषमा रकम न्यून रहेको भन्दै आर्थिक मामिला तथा योजना मन्त्रालयबाट 10 करोड 50 लाख रुपियाँ निकासा गर्ने निर्णय भएको पनि मन्त्री लामिछानेले जानकारी दिए। विशेष गरी बागमतीका विपद प्रभावित 45 पालिकालाई 5 करोड 80 लाख दिने भएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूले 15 दिनको तलब विपद कोषमा जम्मा गर्ने भएका छन्। आज बिहान प्रदेश राजधानी हेटौँडामा उपलब्ध मन्त्रीहरूको छलफलले विपद प्रभावित नागरिकहरूका लागि 15 दिनको तलब प्रदेश विपद कोषमा जम्मा गर्ने निर्णय गरेको हो। उक्त छलफलको विपद प्रभावित नागरिक उद्धार, राहत तथा पुनर्स्थापनाको लागि सो रकम खर्च गरिने प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले जानकारी दिए। उनका अनुसार प्रदेशमा विपद कोषमा 13 मन्त्रीको 15 दिनको तलब बापत 4,47,445 रुपैयाँ जम्मा हुनेछ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गर्भवती हात्ती मृत फेला परेको छ। राष्ट्रिय निकुञ्जको अर्जुनी क्षेत्रमा पर्ने ढक्का पोस्ट नजिकै गर्भवती अवस्थाको हात्ती मृत फेला परेको निकुञ्जका वरिष्ठ संरक्षक अधिकृत चन्द्र शमशेर चौधरीले बताए। उनका अनुसार बच्चा पाउने क्रममा जन्म दिन नसकेर हात्तीको मृत्यु भएको पाइएको छ। कानून अनुसार गर्नै पर्ने सबै प्रक्रिया पुगाएर हात्तीको शव व्यवस्थापन गरिएको राष्ट्रिय निकुञ्जले बताएको छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान वृद्धिसँगै महासागर तात्ने गति पनि सन् 2005 पछि करिब दोब्बर भएको छ। युरोपेली संघको निगरानी संस्था कोपरनिकसको ताजा रिपोर्टले यो कुराको खुलासा गरेको हो। महासागरले पृथ्वीको सतहबाट 70% भाग ढाक्छ र वायुमण्डललाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कोपरनिकसको समुद्र विज्ञ करिना फोन सुकमानका अनुसार सन् 1960को दशकदेखि महासागरको तापमान लगातार बढिरहेको छ। सन् 2005 पछि यसको वृद्धि दर अझ तीव्र भइरहेको छ। पछिल्लो दुई दशकदेखि तापक्रम वृद्धिको गति दोब्बर भएको छ भने उनले भनिन्, यसको वृद्धि दर 0.58 प्रति वर्ग मिटरबाट 1.05 प्रति वर्ग मिटरसम्म पुगेको छ। यो निष्कर्ष Intergovernmental Panel for Climate Change IPCC को विचारसँग मेल खान्छ। उसले मानिसका कारण ग्रह तात्ने ग्यास उत्सर्जनले महासागरलाई असर पर्ने विचार राख्छ। विशेष गरी सन् 2005 पछि समुद्रको तापमान दोब्बरले बढ्दै गइरहेको छ। गत साता ललितपुरको नखु खोलामा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। त्यहाँका बासिन्दा अहिले अन्यत्रै बसेर पुनर्स्थापनाका लागि काम गरिरहेका छन्। तर उनीहरूमा जति बाढीका कारण पाएको दुःख छ त्योभन्दा बढी चिन्ता अहिले नखु खोलामा फैलिएको दुर्गन्धका कारण महामारी सुरु हुन सक्ने भन्ने कि चिन्ता पनि छ। बाढीले पशु बगाएर ल्याएको हुँदा नखु खोला दुर्गन्धित भएको छ। बाढीका कारण ढल फुटेको छ। आफूहरूले मास्क लगाएर काम गरिरहेको ललितपुर नखु खोलाका बाढी पीडितको भनाइ छ। यसले महामारी फैलिन सक्ने जोखिम बढाएको उनीहरूले चिन्ता व्यक्त गरेका छन्। ललितपुर महानगरपालिकाले दुर्गन्ध कम गर्न औषधि हालेपछि दुर्गन्धमा केही कमी आए पनि खोला छेउका बस्तीमा काम गर्न निकै मुस्किल रहेको वडा नम्बर 4 का मिलन यसमाइली मगरले बताए। औषधि छर्केदेखि दुर्गन्ध अहिले कम भएको छ, तर पूर्ण रूपमा हटिसकेको छैन। यस्तै दुर्गन्ध रहिरह्यो भने महामारी फैलिन्छ कि भन्ने त्रास छ भन्दै उनले भने। नगर प्रहरीले 3 दिन यता निरन्तर खोलामा औषधि छर्केको वडा नम्बर 13 का वडाध्यक्ष गणेश केसीले बताए। विद्युत अवरुद्ध भएको सबै ठाउँमा विद्युत सञ्चालन गरेका छौँ। पानीको अझै समस्या छ। बाढीका कारण ढलमा आएको समस्याले दुर्गन्ध फैलिने समस्या छ। हामी व्यवस्थापनमा जुटेका छौँ भन्दै उनले भने। हावा चलेको समय र दिउँसो घाम लागेको समयमा खोलाको गन्धले काम गर्न मुस्किल भएको वडा नम्बर 25 का खोलामा बस्दै आएकी रेणु लिम्बुले पनि बताएकी छन्। लगातारको वर्षाका कारण गत शनिबार गएको बाढी र पहिरोका कारण 3 दिनअघि मात्र नियमित मन्थली काठमाडौँ यातायात आज बिहानदेखि फेरि अवरुद्ध भएको छ। दोलखाको मेलुङ गाउँपालिका स्थित मालु खोला नजिक ज्यामिरे भन्ने ठाउँमा बाटो तामाकोशी नदी किनारामा भाँसिएपछि सवारी आवागमन अवरुद्ध बनेको हो। मन्थलीबाट खुर्कोट हुँदै नेपाल थोक काठमाडौँसम्मको आवागमन खुर्कोटमा भएको पुल बगाएपछि र नेपाल थोकदेखि भकुण्डे बेसीसम्मको सडक रोसी खोलाले बगाएपछि वैकल्पिक मार्गका रूपमा मन्थलीबाट चरीकोट हुँदै सिन्धुपाल्चोकको खाडे चौर निस्केर काठमाडौँ आवतजावत गर्ने गरी बाटो खुलाइएको थियो। बाटो अवरुद्ध भएपछि रामेछाप, सोलु र ओखलढुङ्गाका विभिन्न भागबाट काठमाडौँ जाने र तिनी स्थानका लागि काठमाडौँबाट छुटेका मालवाहक र यात्रुवाहक सवारी साधन रोकिएका छन्। अवरुद्ध बाटो खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।
दशैं लागेपछि काठमाडौँमा केही हरियो तरकारीको भाउ वात्तै बढेको र केही वात्तै घटेको छ। घटस्थापनाको अघिल्लो दिन र शनिबार बीचको 3 दिनको अवधिमा कालीमाटी फलफुल तथा तरकारी बजारमा केही हरियो तरकारीको मूल्य वात्तै घटबढ भएका हुन्। केही तरकारीको भाउ सामान्य घटबढ भएका छन् भने केही स्थिर छ। वात्तै बढेका तरकारीमा गोलभेडा, भन्टा, करेला, घिरौला साग र च्याउ छन्। असोज 16 गते घटस्थापनाको अघिल्लो दिन भारतीय ठुलो गोलभेडाको भाउ औसतमा 120 रुपियाँ प्रति किलो थियो भने आजको औसत मूल्य 150 रुपियाँ प्रति किलो पुगेको छ। त्यस्तै लाम्चो भान्टाको भाउ त्यति बेलामा औसत 55% रुपियाँमा रहेकोमा आज भने 75% प्रति किलो पुगेको छ। करेलाको भाउ घटस्थापनाको अघिल्लो दिन 95 रुपियाँ प्रति किलोमा रहेकोमा आज भने किलोमा 25 रुपियाँले बढेर 120 रुपियाँ पुगेको छ। घिरौलाको भाउ 3 दिनमा 25 रुपियाँले बढेको छ। आज घिरौलाको भाउ 120 रुपियाँ प्रति किलो छ। सायराग किलोमै 50 रुपियाँले भाउ बढेको छ। असोज 16 गते 85 रुपियाँमा कारोबार भएको रायो सागको भाउ आज 140 रुपियाँ प्रति किलो पुगेको छ। पालुङ्गोको भाउ 15 रुपियाँले बढेर 120 रुपियाँ प्रति किलो पुग्दा तोरीको साग भाउ बढेर 10 रुपियाँले घटेको छ। आज तोरीको सागको भाउ औसत 60 रुपियाँ प्रति किलो छ। त्यस्तै कन्ने च्याउको भाउ 47 रुपियाँले बढेर आज यसको मूल्य 240 रुपियाँ औसत मूल्य छ। डल्ले च्याउको भाउ भने किलोमै 100 रुपियाँले बढेको छ। यसको मूल्य आज 450 रुपियाँ प्रति किलो छ। मुडेको रातो आलु 9 रुपियाँ, गाजरको 20 रुपियाँ बढेको छ। त्यसैगरी कालीमाटी बजारमा घटस्थापनादेखि आजसम्ममा वात्तै भाउ घटेका तरकारीहरू बोडी, लौका, कुरिलो हुन्। भिन्डी, काउली, खोर्सानी लगायतका तरकारीको भाउ पनि सामान्यले घटेको छ। विश्व बैंकसँग भएको सम्झौता अनुसार नेपालले अब एक महिनाभित्र कार्बन बिक्रीबाट 1 अर्ब 60 करोड प्राप्त गर्दैछ। सन् 2018 देखि सन् 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वनजङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालयको रेकर्ड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपालले तराई भूपरिधि कार्यक्रम अन्तर्गत बागमती नदीबाट महाकाली नदीसम्मका तराईका 13 जिल्लामा 6 वर्षमा 2.4 मिलियन टन कार्बन सञ्चित गरे बापत सो रकम पाउन लागेको हो। प्रति टन कार्बनको 5 अमेरिकी डलरका दरले नेपालले यही अक्टोबरभित्र 1 अर्ब 60 करोड प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका प्रवक्ता एवं सहसचिव बद्रीराज ढुङ्गानाका अनुसार विश्व बैंकसँग सुरुमा सम्झौता गर्दा उक्त रकम वन विकास कोष मार्फत आउने गरी सम्झौता भएको थियो। अर्थ मन्त्रालयले मुलुकको कानुनी प्रावधान अनुसार त्यो रकम सर्वसञ्चित कोषमा अपनाउनु पर्ने र त्यसपछि मात्र वन विकास कोषमा हस्तान्तरण हुने भनेपछि विश्व बैंकले त्यसबारेमा स्पष्ट पार्न सरकारसँग अनुरोध गरेको उहाँले जानकारी दिए। नेपाली कंग्रेसले नवरात्रको अवसर पारेर पशुपति क्षेत्रका विभिन्न स्थानमा बाढीले जम्मा गरेको फोहोर सफाई गरेको छ। कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरकार विभागको आयोजनामा भएको कार्यक्रममा पार्टीका उपसभापति धनराज गुरुङ, केन्द्रीय सदस्य एवं विभागका प्रमुख कल्याण कुमार गुरुङ लगायतका पार्टी नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। यही असोज 10, 11 र 12 गतेको वर्षा र त्यसपछि आएको बाढीका कारण पशुपति क्षेत्रमा थुप्रिएको फोहोर सफाईका लागि कार्यक्रम आयोजना गरिएको विभागका प्रमुख गुरुङले जानकारी दिए। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रलाई सफा र स्वच्छ राखी विश्वका पर्यटक यहाँ आकर्षित गर्नुपर्ने भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको पनि उनले जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रदेशमा हालै आएको अविरल वर्षाका कारण बाढी पहिरोबाट भएको सडक, पुल लगायतका क्षतिलाई दशैं अगाडि मर्मत सम्भार गरिने बताएका छन्। नेकपा एमाले प्रदेश समितिका इन्चार्ज एवं पूर्व मुख्यमन्त्री शेरधन राई, प्रदेश समिति अध्यक्ष घनश्याम खतिवडा र सचिव राजकुमार भण्डारीद्वारा आज यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा ध्यानाकर्षण पत्र बुझ्दै उनले सो कुरा बताएका हुन्। उनले असोज 13 गते बसेको मन्त्री परिषद बैठकले बाढी पहिरोबाट मृतकप्रति श्रद्धाञ्जली, बेपत्ताको उद्धार खोजी, घाइतेको निशुल्क उपचार र राहत उपलब्ध गराउने निर्णय भएको पनि जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले चाडबाडका बेलामा अत्यावश्यक मानिने हवाई सेवालाई अवरुद्ध हुने गरी कुनै पनि गतिविधि नगर्न आग्रह गरेका छन्। विमान परिचालकहरूको आन्दोलनपछि दुबई र हङकङका दुईवटा उडान रद्द भएका थिए भने 45 वर्ष उमेर हदलाई हटाउन माग गर्दै आन्दोलन गरिरहेका क्याबिन क्रू विमान परिचालक परिचालिका हडतालमा उत्रिएपछि मन्त्री पाण्डेले आन्दोलनरत पक्ष र नेपाल एयरलाइन्सका प्रतिनिधिहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरेका छन्। छलफलका क्रममा मन्त्री पाण्डेले भने निगमका कार्यरत परिचालिका र परिचालकको विषयमा सर्वोच्च अदालतले समेत छुट्टा छुट्टै आदेश दिएको छ। उक्त विषयमा अदालतले अन्तिम टुङ्गो लगाएको छैन। यस बीचमा विनियमावली परिवर्तन गर्न मिल्छ कि मिल्दैन, यसबारेमा कानुनविद र महाधिवक्तालाई बुझ्छौँ। चाडबाड र सङ्कटको बेलामा यस्तो अवस्थामा कुनै पनि हालतमा सेवालाई नरोकिदिनुहोस् भन्दै बताइएको छ। र साथमा पर्यटन मन्त्री र आन्दोलनरत क्याबिन क्रू बीचको वार्ता सकारात्मक भएको छ। मन्त्री पाण्डेसँग उक्त कुरामा विमान परिचालिका एवं परिचालकहरूले आजै पुनः छलफल गरेर काममा फर्किने टुङ्गोमा पुग्ने विश्वास समेत दिलाएका छन्।
इजरायलले गाजा लगायतका प्यालेस्टाइनी भूमि र लेबनानमा निरन्तर हमला जारी राख्दा पश्चिम एसियामा ठूलो युद्धको दुन्दुबी बज्न थालेको छ। शनिबार बिहानदेखि इजरायल र लेबनानमा ठूला हमला भएका छन्। इजरायलको आक्रमणमा हालसम्म 2000 भन्दा बढी निर्दोष मानिस मारिएको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्युमा 127 बालबालिका र 261 जना महिला छन्। यसैबीच इजरायलले एकौरो आक्रमण गरिरहेको लेबनानबाट शनिबार बिहान काउन्टरमा हमला समेत गरेको छ। लेबनानबाट उत्तरी इजरायलमा 5वटा रकेट हमला समेत भएको छ र साथमा लेबनान, यमन र प्यालेस्टाइनमा भीषण बामबरी इजरायल र अमेरिकी हमलाको प्रतिकारमा इरानले भने अहिले के गर्दैछ यसबारेमा थप कुरा भने खुलाइएको छैन। गत साताको अविरल वर्षामा बाढी पहिरोले काभ्रे प्लाञ्चोकमा जनधनको ठूलो क्षति भएपछि राहत रकम उपलब्ध गराउन टोली परिचालन गरिएको छ। हाल जिल्लाका 5 स्थानीय तहमा पहिरोमा परी ज्यान गुमाएका परिवारलाई संघीय सरकारद्वारा घोषित राहत रकम उपलब्ध गराउन टोली परिचालन गरिएको हो। जिल्ला प्रशासन कार्यालयबाट सबैभन्दा बढी मृतक संख्या रहेको पनौती नगरपालिका, बिथानचोक गाउँपालिका, रोसी गाउँपालिका, नमोबुद्ध नगरपालिका र मण्डन देउपर नगरपालिका गरी 5 स्थानीय तहमा टोली खटिएको हो। प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद व्यवस्थापन समितिका संयोजक उमेश कुमार ढकाल सहितको टोलीले सुरुमा बनेपा र पनौतीका एक एक परिवारलाई राहत उपलब्ध गराएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित खाद्य पदार्थको अनुगमनलाई निरन्तरता दिने क्रममा दुईवटा फर्मको अनुगमनका क्रममा खाद्य अथवा अखाद्य पदार्थ भेटिएको जनाएको छ। विभागले मोबाइल फुड ल्याब भ्यानको प्रयोग गरी चाडपर्व लक्षित खाद्य पदार्थको निरीक्षण तथा अनुगमनका लागि टोली खटिएको थियो। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम खाद्य उद्योग एवं व्यवसायको निरीक्षण अनुगमन गर्दा एउटा खाद्य कम्पनी र एउटा डेरी गरी दुईवटा फार्ममा अखाद्य पदार्थ भेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिए। पेप्सीकोला स्थित सूर्यमुखी डेरी पसल र एबी टिपिकल थकालीका खाद्य पदार्थको नमुनाको प्रारम्भिक जाँच गर्दा कैफियत सहित अखाद्य पदार्थ भेटिएको उनले जानकारी दिए। सूर्यमुखी डेरी पसलको प्रशोधित दुधको नमुनाको विस्तृत परीक्षणका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाइएको जनाइएको छ। एबी टिपिकल थकालीमा बेकरी सर्टेनिङको प्रारम्भिक चेक जाँच गर्दा कैफियत देखिएको थियो। विभागले बेकरी सर्टेनिङको प्रयोग नगर्न सो कम्पनीलाई निर्देशन दिएको छ। विभागले त्यस क्षेत्रका 5 फर्ममा अनुगमन गर्दा 3वटामा भने कुनै पनि कैफियत नभएको अथवा नपाइएको जनाएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।